रजस्वला सामान्य प्रक्रिया हो, तर अहिले पनि अधिकांश किशोरीहरू रजस्वला हुँदा विद्यालय जान अप्ठ्यारो मान्छन्। महिनावरीका समयमा हुने रक्तस्राव, पेट दुख्ने समस्या र शारीरिक आलस्यताका कारण धेरै किशोरी विद्यालय जान मन गर्दैनन्। महिनै पछि हुने यो प्रक्रियाले उनीहरूको पढाइ नै प्रभावित हुने गरेको धेरै किशोरीहरूको अनुभव छ। बजारमा पाइने सेनेटरी प्याड खर्चिलो र पुनः प्रयोग गर्न नमिल्ने हुँदा धेरैले प्रयोग नगर्ने किशोरीहरू नै बताउँछन्। यो समस्या समाधान गर्न पछिल्लो समय किशोरीहरू विद्यालयमै सेनेटरी प्याड बनाउन सिक्न थालेका छन्।
हामीले चाहिँ यो मेन्सुरेसन प्याड चाहिँ अब त्यो घरमै भएको कपडाहरू, कटनको कपडाहरूबाट चाहिँ यसलाई सस्तोमा, अरू बजारिया प्याड किन्दाखेरि चाहिँ धेरै महँगो पर्छ। यसमा चाहिँ घरबाटै बनाउँदाखेरि सजिलो पनि हुन्छ।
महिनाभरिको समयमा विद्यालय जान नखोज्ने किशोरीहरू आफैले प्याड बनाउन जानेपछि दङ्ग छन्। बजारमा उपलब्ध हुने प्याडको प्रयोगभन्दा घरमा नै आफूलाई सहज हुने गरी तयार पारिएको प्याड प्रयोग गर्न सजिलो हुने किशोरीहरू बताउँछन्।
जति हामीले महिनैपछि अब प्याड किन्नको लागि पैसा खर्च हुन्छ, त्यो पैसाबाट चाहिँ एक महिनाको किन्ने पैसाबाट यो उस बनाउन सकिन्छ। यसरी रियुज गर्न सकिने, फेरि कम्फर्टेबल एकदम।
रङ्ग नजाने नरम किसिमको सुती वा फलाटिनको कपडामा सियो धागो र टाङको प्रयोग गरी घरमा नै प्याड तयार गर्न सकिन्छ। महिनावरीको समयमा किशोरीहरू विद्यालय नजाने समस्यालाई मध्यनजर गर्दै जागृति बाल तथा युवा सरोकार नेपालले किशोरी सशक्तिकरण कार्यक्रम अन्तर्गत प्याड बनाउने तालिम दिएको हो। सोही अनुसार तालिम लिएको किशोरीहरूले विद्यालयहरूमा प्याड बनाउन सिकाउँदै आएका छन्।
किशोरीहरू चाहिँ विद्यालय छोड्ने ड्रपआउट रेसियोको एनालाइसिस गर्दा चाहिँ विद्यालयमा चाहिँ सेनिटरी प्याडको समस्या भने अथवा त्यो खालको समस्या भएको कारणले गर्दा विद्यालय छोड्ने दर हामीले पाएपछि चाहिँ विद्यालयमै अथवा घरमै पनि उनीहरूले रियुजेबल सेनिटरी प्याड कसरी बनाउन सकिन्छ र यसको उपयोगिता के छ भन्ने विषयमा चाहिँ कुरा सुरु गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमभित्रबाट चाहिँ यो तालिम सञ्चालन गरेका थियौँ।
महिनावरी हुँदा उचित सरसफाईको अभाव, प्याडको गलत तरिकाबाट प्रयोग हुँदा स्वास्थ्यमा देखा पर्ने समस्याहरू घरमा नै तयार पारिएको प्याडको प्रयोगले कम हुने अपेक्षा लिएको छ। धनु भुसाल, नवरपुल।